हेलो गाइस, आज चाहिँ है 12 बजे राति मैले जे देखेँ त्यही चाहिँ हजुरहरूलाई चाहिँ म गर्न गइरहेको छु है। 12 बजेको रातिमा चाहिँ मैले यहाँ यसरी हैन यो प्रत्यक्षसँगले मैले चाहिँ यहाँनिर है यो अरबी कन्ट्रीमा भूत प्रेत हुन्छ भन्ने मलाई चाहिँ हैन त्यस्तो लाग्दैन थियो, विश्वास थियो हुँदैन होला, यहाँ चाहिँ कोरानहरू हुन्छ हैन भन्ने लाग्थ्यो। तर यहाँ चाहिँ हेर्नुहोस् गाइस हैन, प्रत्यक्ष मसँग घटेको यो हो हैन। 12 बजेको टाइममा राति है, रातिको 12 बजेको थियो। 12 बजेको बेला चाहिँ यहाँबाट चाहिँ हैन यसरी अरबीबाट बोल्दै बोल्दै मैले नै प्रत्यक्ष देखेको है। प्रत्यक्ष देखेर यो चाहिँ अब धेरै पुरानो हैन, धेरै वर्ष मान्छे नबसेको फ्ल्याट खाली है थियो। त्यही घरमा चाहिँ म चाहिँ हैन बसिरहेको थिएँ। अरू बेला पनि धेरै नै हल्लाहरू यस्तो उस्तो तर्साएको जस्तो चाहिँ लाग्थ्यो हैन, लाग्थ्यो गाइस। तर अब टिकटक लाइभमा बसेर 1-2 बजेसम्म चाहिँ म चाहिँ अब मोबाइलतिरै ध्यान हुन्थ्यो, त्यति साह्रो भएन अब। अनि आज चाहिँ हिजो चाहिँ हैन आज राति 12 बजे चाहिँ अनि म चाहिँ अब भोलि चाहिँ काममा लाग्नुपर्छ भनेर मैले 11 बजे 11:30 बजे नै लाइभ इन गरेर अनि म चाहिँ अब अनि चिया सिया पकाएर कफी खाएर अब सुत्नु पऱ्यो भनेर 12 बज्न बज्न आँटेको थियो गाइस हैन। 12 बज्ने टाइममा 12 बजे चाहिँ ठ्याक्कैसँगले यहीँनिर मैले प्रत्यक्षसँगले कालो लुगा लाएर यो कोठा यो टोइलेटमा ओहोरदोहोर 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 गरिरहेको है प्रत्यक्ष देखेँ गाइस हैन। भनेपछि एक्लै हैन यो फ्ल्याटमा यसरी त भूत प्रेत हुँदैन होला यो अरबी कन्ट्रीमा त भन्ने लाग्थ्यो। तर प्रत्यक्ष मेरो आँखाले देख्दाखेरि चाहिँ मलाई चाहिँ एकदम डर लागेर है गाइस, डर लागेर रातभरि म आज है सुतेको छुइनँ खासमा। त्यस्तो धेरै भएर कति धेरै प्रत्यक्ष देखेँ, फेरि हल्ला खल्ला ढोका उगार्ने, कराउने, चिच्याउने, रुने जस्तो क्या एकदम आवाजहरू के के तोडफोड गरेको जस्तो त्यस्तो त्यस्तो आवाजहरू सुन्दा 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 मेरो चाहिँ प्रत्यक्ष यो हो है गाइस। यस्तो यस्तो हजुरहरूमाथि त्यस्तो होइन, अब हजुरहरूलाई विश्वास लाग्छ लाग्दैन, यो चाहिँ प्रत्यक्ष मैले मसँग भएको होइन घटनाहरू चाहिँ मैले चाहिँ हजुरहरूलाई चाहिँ सेयर गर्दैछु। अनि 12 बजेको रातिमा चाहिँ मैले त्यस्तै प्रत्यक्ष देखेँ, कालो लुगा लाएर यहाँनिर उभिएको, फेरि हरायो है मान्छे। त्यस्तो देख्दाखेरि चाहिँ मलाई चाहिँ एकदमै यो धेरै वर्ष फ्ल्याटमा मान्छेहरू नबस्दाखेरि अब के कारणले यहाँ बसेको थिएन मान्छेहरूको चाहिँ थाहा भएन होइन, यही भूत प्रेतकै कारणले होला सायद नबसेको। मलाई अब बोल्नु पनि कस्तो कस्तो डर डर लागिरहेको छ है। रातभरि एक्लै थिएँ म होइन, डरले बत्ती बालौँ निद्रा लाग्दैन, बत्ती निभाएर सुतौँ डर लाग्ने, यस्तो यस्तो गाइस है, यस्तो यस्तो भोग्यो। मलाई चाहिँ साह्रै डर लागेको छ गाइस। यस्तो यस्तो पनि हुँदो रहेछ अरबी कन्ट्रीमा हजुरहरूलाई होइन। त्यही भएर मलाई यो अरबी कन्ट्रीमा चाहिँ यस्तो भूत प्रेत हुन्छ होला भन्ने चाहिँ लागेको थिएन। तर जे होस् उनीहरूलाई अब त्यसरी होइन ऊ नभए पनि हामी चाहिँ अब अर्कै धर्मको पऱ्यौँ, त्यही भएर हो कि सायद होइन यसरी देखा परेर यसरी तर्साएर रातभरि है। अरू बेला त अलिअलि चाहिँ अनुभव थियो तर त्यति साह्रो थिएन प्रत्यक्ष। हिजो चाहिँ मैले 12 बज्नुभन्दा अगाडि नै इन गरेको थिएँ, 12 बजे चाहिँ प्रत्यक्ष मैले देखेँ क्या गाइस। त्यही भएर मलाई यहाँ कस्तो टाउको दुखेर ज्वरो आएको जस्तो भइरहेको छ गाइस। आज मैले प्रत्यक्ष भूत देखेँ है। यो जोस 5-6 वर्ष भएको थियो यो फ्ल्याटमा मान्छेहरू नबसेको, त्यही कारणले होला सायद, त्यही भूतकै कारणले होला म चाहिँ आएर यहाँ बसेको थिएँ। यस्तो यस्तो घटना भएको छ गाइस, यो यथार्थ घटना हो है गाइस होइन। यो मैले भ्युजको लागि लगाएको होइन, मैले अब जे होस् हजुरहरूमाथि सेयर गर्नु मन लाग्यो, त्यही भएर लाग्यो गाइस। Okay bye.